जोजोलोपा, नमस्कार। माउन्टेन खलामलामा यहाँहरूलाई हार्दिक स्वागत छ। माउन्टेन खलामलाको आजको कार्यक्रममा हामीले स्टुडियोमा नभइकन आज हामी एउटा ऐतिहासिक मुनि विहारमा आइपुगेका छौँ र आज यसै विहारमा रहेर यहाँका विहार प्रमुख श्रद्धेय भिक्षु विपश्वी महास्थविरजीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष त आज हामीले उहाँले गरिरहनु भएको धर्म प्रचारको सन्दर्भमा र मुनि विहारको र मुनि विहारबाट भइरहेका धार्मिक गतिविधि र अहिलेको नेपालमा थेरवाद बौद्ध धर्मको अवस्था लगायत विविध विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हुन त विपश्वी महास्थविर भन्ते भन्ने बित्तिकै अहिले नेपालमा बुद्ध शिक्षाको प्रचार प्रसारमा विशेष गरी बौद्ध भिक्षु बनाएर बुद्ध शिक्षालाई नेपालको कुना काप्चामा फैलाउने व्यक्तित्वमा गनिन्छ र उहाँका शिष्यहरू अहिले नेपालका विभिन्न ठाउँमा बुद्ध शिक्षा प्रचार प्रसार गर्नमा अत्यन्त तीव्र रूपमा लागिरहनु भएको छ भने अझ थाउजन्ड बुद्ध विहार निर्माण गर्ने कार्यसम्म पनि भइरहेको छ। यसरी उपत्यकामा मात्र सीमित रहेको बुद्ध धर्मलाई नेपालको कुना काप्चामा जनजातिहरूमा फैलाएर बुद्ध भूमिलाई वास्तवमै बुद्ध भूमिको रूपमा परिणत गर्न उहाँ दृढ रूपमा लागिरहनु भएको छ भने साथसाथै नेपालको मात्र नभइकन नेपाल बाहिर थाइल्यान्डमा समेत लगेर बुद्ध शिक्षा अध्ययन अध्यापन गराउने कार्य समेत उहाँले गरी आइरहनु भएको छ। तसर्थ आज उहाँसँग हामी यसै विषयमा सरोफेरोमा रहेर कुराकानी गर्ने तयारीमा रहेका छौँ। तसर्थ आजको हाम्रो कार्यक्रममा यसै विषयमा कुराकानी गर्नको लागि हामीले अतिथिको रूपमा र आजको हाम्रो पाहुनाको रूपमा रहनुभएका श्रद्धेय विपश्वी महास्थविर भन्तेलाई कार्यक्रममा स्वागत गर्दछु। भन्ते वन्दना।
सुखी दीर्घायुको भव। धन्यवाद।
कार्यक्रमको सुरुमा मैले भने कि भन्ते आजको हाम्रो विषयवस्तु तीन चारवटा विषयवस्तुमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ भनेर मैले सुरुमा पनि भन्थेँ कि यहाँको परिचय मैले दिनुपर्दाखेरि नेपालको एउटा बुद्ध शिक्षाको प्रचार प्रसारमा बौद्ध खम्बाको रूपमा अहिले उहाँ रहनु भएको छ र यहाँका शिष्यहरूको तर्फबाट अहिले नेपालभरि नै बुद्ध शिक्षाको अत्यन्तै तीव्र रूपमा फैलाइरहेको हामीले पनि हेरेका छौँ, देखेका छौँ। यी सबै कुरामा पछि आउँला। सुरुमा यो मुनि विहारतिर हामी फर्कौँ, जुन यो ऐतिहासिक विहार रहेको छ। सुरुमा यो म मुनि विहारको अलिकति इतिहास भन्तेबाट सुन्न चाहेँ।
मुनि विहार, यसको औपचारिक नाम श्री धर्मोत्तम महाविहार, विक्रम सम्वत 1713 सालमा यही इनाचोवासी स्थानीय मुनि बुद्धाचार्यद्वारा भएको थियो। मुनि बुद्धाचार्य एउटा व्यापार व्यवसायको हिसाबले पनि, धार्मिक आस्था श्रद्धाको हिसाबले पनि अलिक बढी नै उच्च स्तरका भएको देखिन्छ। सुनिन्छ कि उहाँ र उहाँका दाजु दुईजना तिब्बतको सिगात्सेमा व्यापार गर्न गएका थिए। त्यहाँ केही वर्ष व्यापार गरिसकेपछि फर्केर आए। दाजु हुनेले इनाचोक यहाँको इन्द्रवर्ण महाविहार बनाए। त्यो विहार बनाउँदै गर्दा भाइ हुने मुनि बुद्धाचार्यलाई केही कुरामा चित्त बुझेन, म योभन्दा ठुलो बनाउँछु भनेर, अझ कमाउँछु भनेर दोहोरो तिब्बत गए अनि आफ्नो छोरोलाई पनि त्यहाँ भिक्षु बनाएर पढाए। त्यो समयमा र अझै पनि सिगात्से सहरमा रहेको टासी लुम्पो भन्ने गुम्बा बौद्ध शिक्षा दीक्षाको लागि अत्यन्त प्रसिद्ध ठाउँ। दलाई लामाको गुरु पञ्चेन लामा प्रमुख भएर बनाएको चलाएको त्यो विहार 1700 विक्रम सम्वत 1700तिर त्यसको प्रसिद्धि यस कारणले पनि कि त्यहाँका पाँचौं दलाई लामाले त्यसको उन्नति विकास पाँचवटा बौद्ध धर्म सम्बन्धी विभिन्न विभागका पढ्ने कलेजहरू, हजारौं हजार विद्यार्थीहरू पढिराख्ने त्यो गुम्बा, त्यो कलेज थियो। त्यहीँ पढेका पद्मध्वज भन्ने भिक्षु मुनि बुद्धाचार्यका पुत्र समेत भई यहाँ स्वदेश फर्केर आउनुभए। यो बिहारको शिलान्यास निर्माण कार्य थाल्नु भएको थियो। यो रह्यो विक्रम सम्वत 1713 मा शिलान्यास।
1713 को कुरा।
11-12 वर्ष लगाएर यो बिहार निर्माण गरे। बिहार निर्माण गरेको धेरै समय नबित्दै बिहार निर्माता दानपति मुनि बुद्धाचार्यको देहावसान भयो। उहाँका पुत्र अनि दाताका परिवार सबैजना मिलेर यसको उद्घाटन सञ्चालन आदि गरे। अनि यो बिहार सञ्चालनको लागि 31 रोपनी जमिन जग्गा पनि आयस्ता राखिदिनु भएको तथ्य यहाँ रहेको एउटा शिलापत्रबाट पाइन्छ। अब यसरी दलाई लामाका गुरु पञ्चेन लामाको प्रेरणा, पाँचौं दलाई लामाको प्रभावबाट प्रभावित भएर हाम्रो नेपालका नेवार बुद्ध मार्गीहरूले हाम्रो आफ्नो स्वदेश नेपालमा भिक्षु बनेर बनाएर बिहार बनाएर बुद्ध धर्मलाई उत्थान गर्न खोजेको देखिन्छ। त्यसपछि भने यस्तो गरी भिक्षु बन्ने बनाउने न त्यहाँबाट बनेर आए न यहाँका मान्छे भिक्षु बनेर आए। यसरी दुईतिरैबाट आवश्यक वातावरण तयार नहुनाले यो बिहार सञ्चालनको लागि धर्मगुरुको अभाव हुन गई बिस्तारै बिस्तारै जीर्ण शीर्ण अवस्थामा पुग्न गएको कुरा अहिले पुराना बुढापाकाहरूले पनि सुनाउनुहुन्छ, लिखित पनि पाइन्छ। त 2009 सालमा यहाँ गुरुवर नेपालकै प्रथम उपाध्याय भिक्षु रत्नज्योति महास्थविर आउनुभए। यस बिहारका हकवाला दाताहरूलाई चित्त बुझाई यो बिहार दान प्राप्त गर्नुभएको थियो। चित्त कसरी बुझ्यो भन्दा बिहारका हकवाला दाताहरू उहाँहरू धर्मावलम्बी नै रहेको, बुद्ध धर्ममा आस्था श्रद्धा भएको, तर परिस्थितिले गर्दा बिहार चलाउन नसक्दा, बिहार चलाउने धर्मगुरुको अभाव हुँदा बिहारलाई कसरी चलाउने भन्ने त्यसमा निर्क्यौल राम्रोसँग गर्न नसक्दा पुर्ख्यौली सम्पत्ति जस्तै गरी 5 भागमा 5जना दाजुभाइमा अंशबन्डा गरिसकेका रहेछन् बिहार।
बिहार।
अब धर्मगुरु रत्नज्योति महास्थविर भन्ते जस्ता आउनुभए, यो जीर्ण शीर्ण रहेको बिहार देख्नुभए, उहाँले हकवालाहरू कहाँ गएर यो बिहार मलाई जिम्मा दिनुहोस्, म जीर्णोद्धार गर्छु, म चन्दा उठाएर यसमा मन्दिर पनि बनाउँछु, धर्मशाला पनि बनाउँछु, यहाँ पूजाआजा पनि चलाउँछु, यो एउटा धर्म प्रचारको केन्द्रको रूपमा विकास गर्नेछौँ, यहाँ भिक्षुसँग बस्ने भन्ने भन्नुहुँदा त्यसका दुई तिनजना हकवालाहरूलाई चित्त बुझ्यो। अनि एकजनाले त बेचेर गइसकेको भन्ने भनिन्छ, अर्कोले बन्धकी राखेर गएको, त तिनजनाले यो दुई भाग समेत एक भाग बन्धकी राखेर गएको समेत गरेर चार भाग आफ्नो आफ्नो भाग अंश बन्दा गरी नलिकन सबै दान गर्ने उहाँहरूले सहमति गरेर 2010 साल चैत्र 1 गते दानपत्र गरेर रत्नराज बुद्धाचार्यले आफ्नो छोरा सप्तरत्न बुद्धाचार्यलाई साक्षी राखेर रत्नज्योति महास्थविरलाई दान गर्नुभएको दानपत्र हामी अहिले पनि बारम्बार पढिरहेका छौँ। त रत्नज्योति भन्ते यहाँ बस्नु भइसकेपछि यहाँ अनेक सुख दुःख सहेर यो बिहारलाई उहाँले कुरुवा बसेर भए पनि, यो बिहारको लागि खुन पसिना बगाएर भए पनि, दाताहरूलाई प्रार्थना आश्वासन दिएर भए पनि, जसो गरी बिहारको उन्नति गर्न सकिन्छ त्यसो गरेर यहाँ उहाँले 10 देखि लिएर 21-22 सालसम्ममा यो बिहारमा धर्मशाला, मन्दिर, चोक अनि चोकको बिचमा चैत्य अनि यो बिहारको एक रोपनी जति जग्गालाई घेरेर पर्खाल बनाउने काम समेत उहाँले गरिसक्नु भएको थियो। अब उहाँले गर्नुभयो भने हामी सजिलो भाषामा भन्छौँ, किनभने उहाँलाई सहयोग गर्ने दाताहरू नभइदिएको भए उहाँ एक्लै उफ्रेर काम हुनेवाला होइन। यो भक्तपुरका मात्र होइन, काठमाडौँका, भक्तपुर काठमाडौँका मात्र होइन, ललितपुरका र अझ अरू अरू ठाउँ, नेपालका विभिन्न ठाउँ, अझ भारतकै विभिन्न ठाउँहरूबाट पनि चन्दा प्राप्त हुन गएकोले त्यति काम भएको थियो। अनि उहाँ रत्नज्योति भन्तेले बिहार दान प्राप्त गरी बिहार बनाउने काममा मात्र अगुवा हुनु भएन, उहाँले यहाँ आउने कुलपुत्रहरूलाई श्रामणेर भिक्षु बन्न प्रेरणा पनि दिने गर्नुहुन्थ्यो। यसो हुनाले उहाँले 5 जना श्रामणेर बनाउन सक्नुभयो, जो कि म समेत, नन्द भन्ते समेत, अहिले जीवमान सुमेध भन्ते समेत गरी 3 जना हामी अझै जीवित छौँ। प्रथम शिष्य मुनिज्योति महास्थविर र दोस्रो शिष्य सुगत मुनि महास्थविरहरू उहाँहरूको उमेर पाको भएकोले कालगति अनुसार दिवंगत भइसक्नु भएको छ। यसरी 5 जना शिष्यहरू बनाएर उहाँ रत्नज्योति भन्ते 2033 सालतिर चापा गाउँमा ज्योति विहार निर्माण गरे, त्यहीँ देहावसान हुनुभयो। यसरी यो विहारको निर्माण साथै अरू विहारहरू पनि अझ भनौँ धुलीखेलको पूर्वाराम विहार, ललितपुरको इलाबहीमा जुन धेरै थोरै निर्माण कार्यहरू भए त्यो सबै गरेर उहाँ रत्नज्योति भन्तेले यो विहारको उन्नतिमा ठुलो योगदान गर्नुभएको, अरू अरू विहारको लागि पनि योगदान गर्नुभएको थियो। अब उहाँले बनाउनु भएको यो विहारमा सौभाग्यको कुरो यो हो कि कहिले पनि भिक्षुबाट खाली भएन। उहाँले त्यसको लागि चाहिने जनशक्ति शिष्यहरू बनाउनु भएको थियो। यो विहारमा 24 वर्ष भिक्षु महेन्द्र महास्थविर बसेर सञ्चालन गर्नुभयो। त्यसपछि हामी दोस्रो पुस्ताका शिष्य भिक्षुहरू आएर यो विहारमा सञ्चालनमा लागि परिआएका छौँ। त्यो भन्नुपर्छ 2055 सालदेखि हो
यहाँले नेतृत्व
सुरु भएको। 2055 सालमा यो अघिले हाम्रो छेउमा विराजमान हुनुभएका ठुलो भगवानको मूर्ति हामीलाई थाइल्यान्डका 19औं राजगुरु सोमदेव ज्ञानसंवर महास्थविरबाट प्राप्त भएको, सुवर्धन महास्थविरबाट प्राप्त भएको हो। यो मूर्ति प्राप्त हुनाले भक्तपुरवासी बुद्धमार्गीहरूलाई निकै प्रेरणा प्राप्त भएको थियो। भगवानको मूर्ति स्थापना गरेर गर्नको लागि मन्दिर बनाउनमा सबैजना तर्खर भएर लाग्नुभयो, जसले गर्दा बिहारको प्रतिष्ठा पनि बढ्यो, बिहारका क्रियाकलाप पनि बढ्यो। यो भक्तपुरका अन्य बुद्ध मार्गीहरूलाई समेत प्रेरणा प्राप्त भयो। त्यसमा घटना पनि यस्तो भयो, 2059 सालमा एकजना थाई भन्तेसँग भेट भयो मेरो। अनि उहाँले सुनाउनु भयो कि 2-4 वर्ष अगाडि नेपाल आउँदा नै एकजना भन्तेलाई आग्रह गरेको थिएँ, नेपालबाट विद्यार्थी भिक्षु श्रामणेरहरू पठाउनुहोस्, हामी पठाइदिन्छौँ। आफू त्यो स्कुलको हेडमास्टर पनि रहेको अनि एउटा बिहारको प्रमुख पनि भएको, आफूले नेपाल तथा भारतमा PhD अध्ययन गर्न बस्दाखेरि जानकारी पनि भएको हुँदा नेपालमा धर्म प्रचार गर्ने मन छ, यहाँका विद्यार्थीलाई पढाइदिने मन छ, तर विद्यार्थी पठाउने व्यक्ति अहिलेसम्म पाएका छैनौँ भनी बोल्नुभएको बेलामा ए त्यसो भए म कोसिस गर्छु भनी जवाब दिएको थिएँ। फर्केर थाइल्यान्डमा उहाँले बोल्नुभए अनुसार बिहार हेर्न गएँ। ब्याङ्ककबाट 850 किलोमिटर दक्षिण, तर त्यो पनि सम्पन्न सहर हो, सम्पन्न बिहार हो, सम्पन्न स्कुल हो। त्यहाँ 400-500 जना विद्यार्थी भिक्षु सामनेहरू पढिरहेको पनि देखेँ, चित्त बुझ्यो।
अनि नेपालमा आएर यहाँका दाताहरूलाई यो कुरा बताएँ। भन्तेले बोलाउनु भएको छ थाई भन्तेले, त्यो ठाउँ मैले हेरेर आएँ, राम्रो छ, ल आफ्ना आफ्ना सन्तानहरू पठाउनु पर्यो, तालिम दिनु पर्यो। यसरी कुरा गर्दा ललितपुरका चारजना, ललितपुर र काठमाडौँका गरी चारजना, ललितपुरका तीनजना, एकजना काठमाडौँका, त्यो सालमा 2059 सालमा थाइल्यान्ड गएर पढे। अनि उनीहरूलाई भेट्ने क्रममा म फेरि गएँ। त्यहाँका गुरुले विद्यार्थी, हाम्रा विद्यार्थी सामनेरहरूलाई गरेको राम्रो व्यवहार, राम्रो व्यवस्था देखेर म अत्यन्त प्रभावित भएँ। अनि फर्केर आएर मैले यहाँ दाताहरूसँग छलफल गरेँ कि हामीले लगेका सामनेरहरूको व्यवस्था राम्रोसँग भएको छ, त्यहाँ त व्यवस्था धेरै ठुलो छ, स्कुल ठुलो छ, खान लाउनको कुनै दुःख छैन, खर्च वर्च पनि प्रशस्त पाइन्छ। यहाँ तालिम दिएर थाइल्यान्डमा विद्यार्थी पढाउन लैजाने काम गर्नु पर्यो, तपाईँहरूले यसमा सहयोग गर्नु पर्यो भन्ने मेरो सल्लाहलाई यहाँ रामकृष्ण वैद्य उपासक प्रमुख अरू धेरै नै उपासक उपासिकाहरूले मलाई आफ्नो सहमति दिनुभयो। हामीले सकेको सहयोग सेवा गरौँला भन्ने वचन दिनुभयो। अनि थाइल्यान्डमा गएर मैले 19औं राजगुरु सङ्घराजको उमेर 90 वर्ष पुरा भएको उपलक्ष्यमा भनेर नेपालमा 91 जना कुलपुत्रहरू श्रामणेर गर्ने बनाउने अनि त्यसबाट छानेर थाइल्यान्डमा पढाउन लाने भनेर मैले योजना सुनाउँदाखेरि त्यहाँका गुरु भन्तेहरू खुसी हुनुभयो, दाताहरू पनि खुसी हुनुभयो, सबैले आफ्नो तर्फबाट सहयोग गर्नेछौँ भन्ने वचन दिनुभएको हुनाले म यहाँ आएर त्यो काम सबैको सहयोग प्राप्त गरेर गरेँ। थाइल्यान्डमा पढ्न गएकाहरू पनि धेरै भए। यसरी सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना यस मुनि विहारमा 2060 सालमा सुरु भएको हो। यो मुनि विहार भिक्षु तालिम केन्द्र सुरुमा सुनाए जस्तै चारजना श्रामणेरहरू जो थाइल्यान्डमा गए उहाँहरूको प्रव्रज्या गरेर सुरु भएको हो। अब 2059 सालमा स्थापना भयो। 60 सालदेखि ठुलो मास स्केलमा गर्ने हामीले कोसिस गर्दै आएको, 61 62 गर्दै अहिले 82 सालमा पुग्दा हामीले हजारौँ विद्यार्थीहरूलाई श्रामणेर बनाएर तालिम दियौँ। 400 जनाभन्दा बढी विद्यार्थी श्रामणेरहरू थाइल्यान्डमा गएर पढेका छन्। अनि कतिपयले सामान्य 12 कक्षा पास गरेका छन्, कतिले ब्याचलर पास गरेका छन्, कतिले मास्टर पास गरेका छन्, कतिपयले PhD विद्यावारिधि समेत गरेर यहाँ बिहारमा फर्केर आई सेवा गर्नुभएको पनि छ। अनि अर्को समूह छ जो थाइल्यान्डमा पढ्न गएनन्, उमेरले पाएको उहाँ भन्तेहरू भएको हुनाले थाइल्यान्ड गए पनि धेरै वर्ष बस्नु भएन, थोरै समय त्यहाँ बसेर अभ्यास गरिसकेपछि नेपालमा आएर उहाँहरूले आफ्नो आफ्नो उपयुक्त ठाउँमा गएर विहार बनाउने, बौद्ध शिक्षा दिने, बौद्ध समाजलाई चाहिँ एकीकृत गर्ने, सुदृढ गर्ने, बलियो पार्ने, एकता वृद्धि गर्ने काम गरी आइरहनु भएको छ। त्यस्ता कामहरू अहिले सुदूर पूर्व, मध्य क्षेत्र, सुदूर पश्चिम नेपालसम्म पनि फिजिएको छ भन्न पाउँदा मलाई खुसी लाग्छ। अब ती सबैको लेखाजोखा गर्न त अहिले सानो छोटो अवधिमा गाह्रो नै छ, तर यो काम गर्दै गयो भने आशा गर्न सक्छौँ अझ 20-50 वर्ष अगाडि यसले अझ ठुलो प्रभाव नेपाली समाजलाई सेवा गर्ने शक्ति सञ्चय गर्नेछ। अनि तपाईँहरू माउन्टेन टेलिभिजन जस्ता श्रद्धालुहरूद्वारा सञ्चालित यो मास मिडियाहरूद्वारा मुनिविहारका धार्मिक क्रियाकलापहरूको बारेमा प्रचार प्रसार गरिदिनु हुँदा यसको कार्यक्षमतामा झन् वृद्धि हुनेछ। यो भयो प्रव्रज्या कार्यक्रम। अर्को, यी श्रामणेर भिक्षु भएकाहरूले आफ्नो आफ्नो ठाउँमा गएर विहारहरू बनाएको कुरा पनि सुनाए। अनि यो विहारले विभिन्न धार्मिक पुस्तकहरू छाप्ने गरेको पनि छ, उल्लेखनीय किसिमले पुस्तकहरू छापेको छ। अनि त्यस्तै बेला बेलामा अतिरिक्त क्रियाकलापहरू पनि गरेका छौँ, जस्तो कि पोहोर हामीले हाजिर जवाफ प्रतियोगिता गऱ्यौँ। यो साल बौद्ध वक्तृत्व कला प्रतियोगिता जस्तै जुन कि तपाईँको ललितपुरमा गर्दै आइरहेको हो, 30 पटकसम्म गरिसक्नुभयो। अब यो 31औं पटकको आयोजना गर्ने जिम्मा हामी मुनि विहारले पाएका छौँ। अब यो तुरन्तै 2 महिना जति भित्रमा त्यसलाई सफलतापूर्वक राम्रोसँग गर्ने काममा हामी जुटेका छौँ। तपाईँ हामी सबैको सहयोग पाउँला भन्ने पनि आशा लिएका छौँ।
भन्तेले भनिरहेको कुरा सुनिरहँदाखेरि एक किसिमको मनमा आनन्द आइरहेको छ कि वास्तवमा यो शाक्यमुनि तथागतको भगवान बुद्धको जन्मभूमि, जसलाई चाहिँ पूर्ण रूपले बुद्धभूमिको रूपमा परिणत गर्नुपर्ने हो, तर जुन रूपमा बुद्धभूमिको रूपमा बुद्ध शिक्षा प्रचार गर्नुपर्ने हो त्यो रूपमा नभएको अवस्थामा यहाँ जस्ता भन्तेहरूको सत्प्रयास र सही नेतृत्व र सही शिक्षा दिशाले गर्दा आज बुद्ध शिक्षा नेपालभरि फैलिनमा मद्दत पुगिरहेको छ, जुन मैले अघि पनि भने र भन्तेको कुरा सुन्दाखेरि पनि मैले भने। यो भिक्षु तालिम केन्द्रहरूको कुरा गर्ने हो भने नेपाल अधिराज्यभरि औँलामा गन्न सक्ने हैसियतमा मात्र रहेको छ। जस्तै अहिले मुनि बिहारमा रहेको छ एउटा भने काठमाडौँमा दुई चारवटा मात्र रहेको छ। यो तालिम केन्द्रहरू सञ्चालन नहुनुमा के कस्ता कठिनाइहरू रहेको जस्तो यहाँलाई लाग्दछ?
म यो तपाईँको विसन्तर शाक्यज्यूको प्रश्नलाई उल्ट्याउँछु। उल्ट्याउने भनेको के हो भने यसरी भक्तपुर जस्तो बुद्ध धर्म कमजोर रहेको ठाउँमा भिक्षु तालिम केन्द्र कसरी सञ्चालन हुन सक्यो भन्ने बारेमा बताउँछु। कस्तो भने जस्तो मैले तपाईँहरूलाई सुरुमै बताइसकेँ, यो भक्तपुरमा यो मुनि विहार यहाँको धर्मावलम्बीहरूले श्रद्धापूर्वक भिक्षु सङ्घलाई दान गरिएको ठाउँ हामीलाई उपलब्ध छ। अनि यहाँ यो विहार थेरवादी भिक्षु सङ्घको लागि थेरवादी भिक्षुहरूको मार्फत त्यही अनुसार सञ्चालन भइआएको पनि 2009-10 सालदेखि नै हो। भनेपछि यहाँ धर्मावलम्बीहरूलाई थेरवादी परम्परा परिचित भएको छ। अनि यो ठाउँ, यो विहारमा भिक्षु प्रव्रजित भएर थाइल्यान्डमा पढ्न गएकाहरू पनि छन्, श्रीलङ्कामा पढ्न गएकाहरू पनि छन्, बर्मामा पढ्न गएकाहरू पनि छन्। उहाँहरू नौजवानहरू सक्षम भएर शिक्षित दीक्षित भएर आउनुभएको अनि यो विहार तयार रहेको, यो विहार सेवा गर्ने दाताहरू पनि उहाँ भन्तेहरूको आग्रहलाई चाहिँ पुरा गर्न तयार भएर आफ्नो शक्ति तन मन धनले संलग्न भएको अनि यहाँ नेपालका ठुलाबडा भन्तेहरूले पनि यो काम गर्नुपर्ने हो भनी सहमति दिनुभएको आदि विभिन्न कारणहरूले गर्दा यो मुनिविहार भिक्षु तालिम केन्द्र सञ्चालनमा आउन सकेको हो। यसबाहेक यो कुरा पनि बताउन मन लाग्छ कि अहिले मुनिविहार भिक्षु तालिम केन्द्रका भिक्षु श्रामणेरहरू दैनिक रूपले भने जस्तै नै यो भक्तपुर नगरमा भिक्षाटन गर्नुहुन्छ। भक्तपुर नगरवासी दाताहरूले पनि समुचित आफूले सक्दो किसिमले औकात अनुसार श्रद्धा अनुसार दान पनि गरिरहनु भएको छ। बिहार बाहिर दान गर्नेहरू पनि छन्, बिहारभित्रै आएर दान गर्नेहरू पनि छन्। त्यसो हुनाले हामी मुनिविहार भिक्षु सामनेरहरू सुविस्तापूर्वक बसेका छौँ। एउटा यो। अर्को भक्तपुरको स्थिति ललितपुरबाट पनि नजिकै छ, काठमाडौँबाट पनि नजिकै छ। 50 मिनट 1 घन्टाको समय लगाएर गयौँ भने तुरन्तै त्यहाँ पुग्न सकिन्छ। त्यहाँ पनि भिक्षाटन आदि गर्न, भोजन दान आदिमा जाने मौका पाउनाले हामीलाई त्यसबाट पनि आर्थिक सहयोगहरू प्राप्त भएको उल्लेखनीय छ। अनि यहाँ विद्यार्थीहरू पाउनको लागि हामीले आधुनिक मिडिया प्रयोग गरेका छौँ, अर्थात् फेसबुक मार्फत पनि प्रचार प्रसार गरेका छौँ, अनलाइन मार्फत विज्ञापन पनि हामीले राखेका छौँ, जुन कि एक महिनाभित्रमा लाखौँ लाख दर्शकहरूले हेर्न र पढ्न पाउँछन्। अनि हामीलाई पर्याप्त विद्यार्थीहरू पाएका पनि छौँ अनि आएका विद्यार्थीहरूलाई हामीले सन्तोषजनक हुने गरी व्यवस्था गर्न पनि सकेका छौँ। यो सारा चिज मिलेर यहाँ भिक्षु तालिम केन्द्र चलेको छ। अनि यस भिक्षु तालिम केन्द्रमा बसेर नेपालमा बुद्ध धर्म प्रचार गर्ने काम भइरहेको छँदैछ। यो ठाउँबाट निस्केर गएर नेपालका विभिन्न ठाउँहरूमा धर्म प्रचार गर्ने गरेको पनि छँदैछ। त्यति मात्र होइन, थाइल्यान्डमै पनि हाम्रा यहाँका विद्यार्थी भन्तेहरू त्यहाँ पढाइसकेर त्यहाँका बिहारहरूमा बसेर यताउति धर्म प्रचारका काममा उल्लेखनीय योगदान गरिरहेको छ भन्न पाउँदा मलाई अझ अर्को खुसी लाग्ने कुरो यो भएको छ। त यस्ता तथ्यहरू रहेको अरू अरू भिक्षु तालिम केन्द्रहरूको बारेमा पनि पक्कै पनि होला, त्यहाँ पनि त्यस्तो अनुकूलता पाउनुभयो र गर्नुभयो। मुनि बिहारको अनुकूलता पाएको कुरा मैले बताएँ, यो अझै वृद्धि हुँदै जानेछ भन्ने आशा लिउँ।
पक्कै पनि, किन भन्दाखेरि हामी यहाँ आज बिहानदेखि आएका छौँ र बिहारको गतिविधिलाई हामीले निहालेका छौँ र बिहारको गतिविधिलाई निहालिरहँदाखेरि तत्कालीन समयको बुद्धकालीन समयमा बौद्ध बिहारमा चलिरहेका गतिविधि जस्तै सामनेरहरूको चहलपहल, उपासक उपासिकाहरूको आफ्नै किसिमको दायित्व र आफ्नै किसिमको क्रियाकलाप र यहाँको समय समयमा निर्देशन जस्ता धर्मदेशना जस्ता यो गतिविधि देख्दाखेरि सजीव बिहारमा आएको जस्तो फिलिङ्स त भएको छ हामीलाई पनि। त यसरी एउटा बिहारलाई पूर्ण रूपले सजीव बनाउनुको लागि, यति बिहारलाई बिहारको पूर्ण बिहारकै रूपमा चाहिँ आवासीय रूपमा बनाउनुको लागि या जुन सामनेरहरू बनाउनु भएको छ, यी सामनेरहरू बनाउनुको लागि अथवा यहाँ सामनेहरू बनाउनको लागि या कोही भिक्षु बन्न चाहन्छ भने त्यसको लागि के कस्ता विधि अपनाउनु पर्नेछ, के छ यसको लागि?
यो बिहार सजीव छ भन्ने भन्नुभएकोमा धन्यवाद, म त्यसमा पूर्ण सहमत छु। कसरी सजीव छ भनेदेखि यो बिहारमा सङ्घको बास कमसेकम 5 जना भिक्षु निरन्तर बास गर्नुहुन्छ, वर्षावासको बेलामा पनि बस्नुहुन्छ, 50-60 जना श्रामणेर विद्यार्थीहरू पनि बस्नुहुन्छ। अनि उहाँहरू सबैद्वारा पनि यो बिहारको सञ्चालन भइरहेको छ। बिहान 5 बजे उठ्नेदेखि लिएर बुद्ध पूजा गर्ने, जलपान भोजन आदि गर्ने, आशीर्वाद दिने, दाताहरूलाई परित्राण पाठ गरिदिने, आफ्नो स्कुल कलेजको पढ्ने, बिहार सरसफाइ गर्ने यावत कामहरू उहाँ बिहारवासी भन्तेहरूले गर्नुहुन्छ। अनि गृहस्थी दाताहरूले पनि सबैलाई आफ्नो गच्छे अनुसार क्षमता अनुसार दान पुण्य गरी चलाउनु भएको छ। अब यहाँ यस्तो ठाउँमा कस्तो विधि गरेर आउनुपर्छ भन्ने तपाईँले सोध्नु भएकोमा सोझै कुरा यो हो कि मन लिएर आउनु पर्यो। मन लिएर आउनुहोस्, स्वास्थ्य राम्रो भएको होस्, 11 वर्ष उमेर माथिका 60 वर्ष 65 वर्षभन्दा मुनिका जो कोही आए पनि पुरुष वर्गलाई हामीले यो बिहारमा बस्ने, खाने, शिक्षा दीक्षा लिने प्रबन्ध गरेका छौँ। उमेर अनुसार विद्यार्थी पढ्ने उमेरकाहरू आए भने हामी स्कुल कलेज पढ्ने पढाउने पनि व्यवस्था गर्दछौँ। अलि ठुलो उमेरका आयो भने हामी उहाँहरूलाई पुस्तक पढ्ने पढाउने, तालिम दिने आदि कामहरू यहाँ बिहारमा गर्दछौँ। त्यसो हुँदा यहाँ आउनुको लागि धेरै खासै कुनै विधि गरिरहनु पर्दैन। सुदृढ बलियो बिहारमा बसेर पढ्ने, भिक्षु जीवनयापन गर्ने मन लिएर आउनुहोस्, यतिमै पुग्छ। निःशुल्क हो भन्न खोजेको मैले।
पक्कै पनि, किनभने बजारमा धेरै कुराहरू आउँछन् होइन, जसमा चाहिँ यसो भिक्षु बन्नलाई के के गर्नुपर्छ, कति पैसा खर्च लाग्छ आदि इत्यादि जुन प्रश्न चाहिँ बजारमा उठ्ने गरिन्छ, त्यसको निराकरणको लागि मैले यहाँलाई यो प्रश्न गरेँ। अब अर्को एउटा जिज्ञासा के रहेको छ भने, जस्तै यहाँले यहाँको तर्फबाट हजारौँ यहाँका नेपाली कुलपुत्रहरूलाई चाहिँ प्रव्रजित गराएर स्वदेश र विदेशमा धर्म प्रचारले खटाइरहनुहोस्। अहिले यहाँले गर्नुभएका सबै प्रव्रजितहरू जुन सामने भएका छन्, सबै प्रव्रजित नै छन् कि छोडेर गएका छन् कि के छ?
धेरैलाई मनमा उठ्ने प्रश्न हो।
हामीले सम्पूर्ण नेपाली जनतालाई बुद्ध धर्ममा धेरै थोर भए पनि तालिम शिक्षा उपलब्ध गराउने इच्छा गरेका छौँ। त्यसो हुनाले इच्छा हुनेहरूलाई केही समयको लागि भए पनि बसेर भिक्षु जीवनयापन गर्ने, शिक्षा लिने, तालिम लिने गर्नको लागि हामी आह्वान गर्दछौँ। यसको मतलब हो कि यहाँ भिक्षु हुँदैमा सबैजना सधैँको लागि भिक्षु बनी बस्नुपर्छ भन्ने होइन। जति दिन बस्ने इच्छा छ, हामीले चाहेको त कमसेकम 10 दिन मात्र बस्ने भए पनि आउनुहोस् भन्ने हो। त्योभन्दा धेरै जति दिन बस्ने भए पनि हुन्छ। हामी यति मात्र भन्छौँ कि तपाईँहरू हामीसँग जति दिन बस्नुहुन्छ त्यति दिनसम्म हामी तपाईँहरूको सेवा गर्नेछौँ। हामीले उपलब्ध गराउने सेवाको फाइदा उठाउनुहोस्, आउनुहोस्, अरू केही पनि आशा गरेका छैनौँ। यति बोलिसकिरहँदा पनि कोही कोहीले आफ्नो जीवनभर भिक्षुमै बस्ने निधो गर्नेहरू छन्, त्यो थोरै नै हुन्छन्। एउटा उपमा भनिन्छ, गाईको जिउमा कतिवटा रौँहरू हुन्छन्, धेरै हुन्छन्, गनेर साध्य छैनन्। त्यस्तै नै यहाँ अस्थायी रूपले प्रव्रजित हुन आउनेहरू धेरै हुन्, धेरै होस्। तिनमा गाईका दुईटा सिङ विशेष उल्लेखनीय हुने गरी देखिन्छ, हो कि होइन? त्यस्तै नै ती हजारौँको सङ्ख्या बिचबाट एक दुईजना मात्र जिन्दगीभर बस्ने योग्य भिक्षु गुरुहरू भइदियो भने पनि समाजलाई धेरै उपयोगी हुनेछन्। उहाँहरूबाट प्राप्त हुने सेवाले हामीलाई सुख शान्ति प्रदान गर्नेछन्। धेरै आशा नगरौँ, पुरै जिउमा भएको रौँको तुलनामा दुईटा सिङ मात्र भए पनि जति भए पनि काम लाग्छ भने जस्तै धेरैजना प्रव्रजित हुन आउनेहरू मध्येमा एक दुईजना 1-2% मात्र भिक्षुमा बस्नेहरूद्वारा पनि हामीले पर्याप्त मात्रामा धार्मिक सेवा भएको हामी पाउँछौँ।
अहिले हामी यहाँ आउँदाखेरि र हामी यहाँ बिहारमा बसिरहँदाखेरि र भन्तेको कुरा सुनिरहँदाखेरि एउटा जिज्ञासा मलाई के लागेको छ भने यो प्रव्रजित हुने जुन छ श्रामणेर अथवा भिक्षु जीवन बिताउन चाहनेहरूको सङ्ख्या यो उपत्यकाका रैथानेहरूको सङ्ख्या बढी छ कि बाहिरको छ कि के छ सङ्ख्यामा, सङ्ख्यात्मक रूपमा हेर्ने हो भने?
सङ्ख्या प्रव्रजित हुनेहरू जब हामीले 2059-60 सालतिर थाल्यौँ, त्यसबेला उपत्यकाका नेवारै नेवार 99% नेवार। बिस्तारै पछि त्यो घट्दै गयो, हाम्रो प्रचार प्रसारको क्षेत्र पनि बढ्दै गयो, पुरै देश नेपालभरिमा प्रचार प्रसार पनि भयो। अझ नेपाल बाहिर इन्डियाबाट पनि श्रामणेर बन्न आएकाहरू पनि हुनुहुन्छ यहाँ। अहिलेको घडीमा भन्ने हो भने धेरैजसो विद्यार्थीहरू दूरदराज टाढाका दुर्गम क्षेत्रकाहरू आउनुभएको पाउँछौँ। हामीलाई खुसी लाग्छ, उहाँहरूलाई चित्त बुझ्ने गरी हामीले प्रबन्ध गर्न सकेका छौँ। अनि उहाँहरूले बिहारमा बसेर राम्रोसँग पढ्ने, लेख्ने, सिक्ने, बिहार सेवा गर्ने, धर्मकर्म गर्ने गर्नुहुन्छ। अहिले बाहिरकाहरूले मुनि बिहार चलिरहेको छ भन्न सकिन्छ।
पक्कै पनि, किनभने अहिले एउटा गुनासो र धेरैको मनमा लागेको कुरा के छ भने अहिले बौद्ध जगतमा, विशेष गरी थेरवादी बौद्ध जगतमा स्थानीय मानिसहरूको सहभागितामा कमी हुँदै गयो, विशेष रूपमा प्रव्रजित जीवनमा भन्ने कुराहरू धेरै सुनिन्छ र उपत्यकाभन्दा बाहिरका मानिसहरूको धर्मप्रति श्रद्धा तीव्र रूपमा बढिरहेको भन्ने पनि देखिन्छ। यसरी एउटै आफ्नै ठाउँमा रहेको, स्वदेशमै रहेको एउटा चाहिँ उपत्यका क्षेत्रमा चाहिँ के साँच्चै नै धर्मप्रति अथवा प्रव्रजित जीवनप्रति मानिसहरूको भावनामा कमी आएको हो जस्तो लाग्छ भन्दैलाई?
सायद मेरो जवाब तपाईँहरूले सोचे जस्तो नहोला। यो उपत्यका भनेको विगत 300-400 वर्षदेखि भिक्षुविहीन भइसकेको समाज हो।
त्यसो हुँदा उपत्यकावासीहरू भिक्षु बन्न नआएकोमा कुनै आश्चर्य लाग्दैन मलाई। यदि आयो भने आश्चर्यजनकको कुरा हो, नआएको सामान्य कुरा हो। उहाँहरूले के सोच्नुपर्छ भने यही भिक्षु बन्नमा जाँगर नगर्नाले, कोसिस नगर्नाले, भिक्षु बनेकाहरू हाम्रो समाजमा अभाव हुनाले हाम्रो धार्मिक सांस्कृतिक जीवनमा हामी कति कमजोर भयौँ भन्ने कुरा उहाँले सोच्नुपर्छ। म बारम्बार सोध्छु, जब यो उपत्यकामा गोर्खाली विजय भयो, यो बिहार मन्दिरहरूमा धमाधम खाली जग्गा रहेकोमा यो विजित खस गोर्खाली मानिसहरू आएर थोरै थोरै घर बहाल दिएर भरिन गए, बस्न गए। अब यसबाट बिहारका हकवालाहरूलाई आर्थिक रूपले त अलिकति फाइदा भयो, तर धार्मिक रूपले भएको नोक्सानी चाहिँ हामी धर्ममा लागेकाहरू ठुलो देख्दछौँ। यदि उहाँहरू पहिलेदेखि भिक्षु भएर बिहारहरूलाई धार्मिक रूपले राम्रोसँग सञ्चालन गरिरहन सक्नुभएको भए यो नयाँ आएकाहरूलाई पनि धर्मावलम्बी अनुयायी बनाउन सक्थे। तर त्यस क्षेत्रमा हामी नेवारहरूको संलग्नता, लगनशीलता कम भएको हुनाले पहिले पुर्खाहरूले बनाइराखेका बिहार मन्दिरहरूमा भिक्षुहरू राखेर पढाउने, लेखाउने, प्रचार प्रसार गर्नुको सट्टामा यी बाहिरबाट आएका विजित जित्नेहरूलाई थोरै थोरै र आर्थिक आम्दानी हुने गरी बिहारहरूमा बस्न दिँदाखेरि बिहारहरूका धार्मिक क्रियाकलापमा कमजोरी आएको, बिहारवासीहरूमा धार्मिक आस्थाहरूमा कमजोरी आएको, बिहारको आकार प्रकार नै पनि आस्था कमजोर हुँदै गए। जसो गरी पैसा धेरै बहाल धेरै उठ्छ त्यस्तो गरी बनाएर बस्ने त्यो प्रवृत्ति बढ्न गएको हुनाले आज हाम्रो नेवारहरूको समाजमा सिङ्गो चटक्क परेको पहिलेको जस्तो पूर्ण आकार भएको बिहार मन्दिर पाउन गाह्रो भइसकेको छ। त्यसो हुँदा म उपत्यकावासीहरूलाई प्रार्थना गर्छु, यस्तो अवस्था अझ निरन्तर रहँदै जाने हो भने 100-200 वर्षपछि हाम्रो समाजमा बुद्ध मन्दिरहरू अभाव हुन जान बेर छैन। त्यसो हुँदा यदि बिहारहरू बनाएर राम्रोसँग समाजलाई धर्म प्रचार प्रसार गर्ने मनसाय छ भनेदेखि योग्यता हुनेहरू, श्रद्धा भक्ति हुनेहरू, इच्छा हुनेहरू भिक्षु भएर तालिम लिएर बिहारमा बसेर सेवा गर्न आउनुहोस्। उमेर चाहे बच्चै होस्, चाहे युवा होस्, चाहे प्रौढ होस्, चाहे अलि उमेर ढल्किसकेका 50-60 वर्षकै किन नहोस्, जो कोही पनि आएर धर्मको सेवा गर्नुभयो भने उहाँहरूको सेवाको ठुलो मूल्याङ्कन हुनेछ र धर्मलाई ठुलो टेवा पुग्नेछ। त्यसो हुँदा जो कोही बाहिरबाट आउनेहरूले सेवा गरिरहेको छ यो हाम्रो लागि स्तुत्य छ। यहाँ स्थानीयहरू पनि आउनुभयो, त्यस्तै गरी सेवा गर्नुभयो, शिक्षा लिनुभयो भने बुद्ध धर्मको भविष्य सुन्दर बन्नेछ। जुन सुन्दर बनाउने काम हाम्रो पनि कर्तव्य हो। यो कर्तव्य काममा लाग्नुहोस्।
यो कर्तव्य मुनि विहारले अहिले निर्वाह गरिरहेकै छ।
थोरै सानो सानो स्केलमा हो।
अब भन्तेले भन्नुभयो कि अहिले यहाँका जुन श्रामणेरहरू छ उनीहरूलाई चाहिँ स्वदेशमा मात्र नभई विदेशमा समेत गएर चाहिँ शिक्षा दिक्षा दिने काम गरिरहनु भएको छ र थाइल्यान्डमै बसेर चाहिँ बुद्ध शिक्षाको पनि प्रसार गरिरहेको छ यहाँका शिष्यहरूको तर्फबाट। अब यहाँ पनि यहाँको नजरमा जसो थाइल्यान्डमा बुद्ध शिक्षाको प्रचार प्रसार जति तीव्र रूपमा भएको छ, राजकीय स्तरमा भएको छ होइन, जुन हिसाबले त्यहाँको चाहिँ श्रद्धा, जुन किसिमको त्यहाँको बुद्ध धर्मप्रतिको विश्वास र विकास भएको छ त्यो अनुपातमा नेपालमा भइरहेको हामीले पाइरहेका छैनौँ। यसको लागि भन्तेको नजरमा के कस्ता कार्यहरू गरेमा त्यसरी नै नेपाललाई चाहिँ बुद्धमय बनाउन सकिन्छ जस्तो लाग्छ भन्तेलाई?
थाइल्यान्डमा बुद्ध धर्म प्रचार प्रसार छ त त्यो 10, 20, 30 वर्षको मेहनतले भएको होइन।
हाम्रो नेपालको थ्याङबोचेको गुम्बाका प्रमुख रिम्पोछे थाइल्यान्ड आउनुभयो, सङ्घराजको राजगुरुको दर्शन गर्नुभयो अनि सुनाउनु भयो, हजुरहरूको देशमा आयौँ, एयरपोर्टदेखि लिएर हवाईजहाजबाट ओर्लेदेखि लिएर पुरै बाटोभरि हामीलाई यहाँका जनताले सम्मान गरे, पूजा गरे, आदर गरे, विशेष व्यवस्था गरेर आते जाते सहयोग गरे। यो हजुरहरूकै व्यवस्थापनले भएको हो भन्ने सङ्घराजमा बिन्ती टक्र्याएका थिए। अनि सङ्घराजले जवाबमा के भन्नुभयो, यो म एक्लैले गरेर भएको होइन, यो पुरै देशवासीहरूले गरेको हो, अनि अहिले मात्र गरेर भएको होइन, हजारौँ वर्ष अगाडिदेखि हामी कहाँ राजा प्रजा सबैजना बुद्ध मार्गी रहेको हुनाले बुद्ध धर्मका क्रियाकलाप गर्न यहाँ सबैले सहयोग गर्दछन् भनी जवाब दिनुभएको थियो। यही कुरा नेपालको मामलामा पनि हो। अहिले जुन बुद्ध धर्मको अवस्थिति छ, त्यो अवस्थिति किन छ भन्दा हाम्रा पुर्खाहरूले बुद्ध धर्म मानेको हुनाले भएको, नमानेको भए त जेरो नै हुन्थ्यो। अहिले हाम्रो देशमा हजारौँ हजार विहार मन्दिर गुम्बाहरू छन्, त्यो पनि भर्खर आएर बनेको होइन, त्यो पनि हजारौँ वर्ष पहिलेदेखिको हाम्रो चलन परम्परा भएको हुनाले भएको हो। अब हामीले अहिले जति भइरहेको छ बुद्ध धर्मको प्रचार प्रसार, त्यो चाहिँ कम हो, योभन्दा धेरै बढाउन वाञ्छनीय छ। बुद्ध धर्मका शिक्षाहरू प्रचार प्रसार गर्नाले मानिसहरूले बुद्ध धर्मको पालना गरेर उनीहरूले आफ्नो जीवनलाई सुविस्ताजनक बनाउन सक्छन्, यो कुरा हामीले बुझ्नुपर्छ। त यो कुरा हामीले मात्र बुझेर हुँदैन, पुग्दैन। हामीले हाम्रो सँग साथ बस्ने परिवार, आफ्नो छरछिमेकी, साथीभाइ सबैलाई बुझाउन सक्यौँ भने उहाँहरूले पनि बुद्ध धर्म अध्ययन अभ्यासतिर मन लगाउनु हुनेछ। अनि यसरी बुद्ध भगवान जन्मेको यो नेपाल देशमा बुद्धका शिक्षाहरू अभ्यास गर्ने अनुयायीहरू धेरै भएपछि बुद्धमय त स्वतः नै हुने हुन्छ, मलाई यस्तो लाग्छ।
बस्दैमा हाँस्ने गर्ने र एकमुठी भएर अगाडि बढेमा बुद्ध शिक्षा प्रचार हुन्छ, जुन सङ्घराजा बन्नुभयो भने जस्तै। यसो कुरा गरिरहँदाखेरि भन्दैले चाहिँ यो जुन अहिले यो बिहारको यो सामनेहरू बनाइरहँदाखेरि सबैको मनमा रहेको जिज्ञासा, मेरो मनमा रहेको जिज्ञासा, किनभने कुनै पनि एक दुईजनालाई चाहिँ तालिममा राख्नु र तिनीहरूलाई पालन पोषण गर्नु नै अति नै गाह्रो हुन्छ, कठिन हुन्छ। अब यहाँ त देशभरिका व्यक्तित्वहरूलाई चाहिँ प्रवचित गराएर जुन बुद्ध शिक्षा चाहिँ यहाँले प्रदान गरिरहनु भएको छ, यसमा यहाँले चाहिँ सबभन्दा महत्त्वपूर्ण रूपमा देख्नुभएको कठिनाइ के रहेको छ र सन्तुष्टि के रहेको छ?
कठिनाइ भनेको छ, तर त्यो हामी जित्छौँ।
हजुर,
समस्या आउँछ त हामी त्यसलाई समाधान गर्न सक्छौँ। हामी समस्यालाई सदैव समस्याको रूपमा छोडेर भाग्नेवाला होइनौँ। यहाँ समस्या त्यस्तो छैन जुनलाई समाधान गर्न सक्दैनौँ। हामी अहिलेसम्म निरन्तर रूपले विकास गर्दै आएका छौँ, किनकि त्यस्ता समस्याहरूलाई समाधान गर्न सकेका छौँ। हामीलाई आशा इच्छा के लाग्छ भने भविष्यमा आउने विद्यार्थी भिक्षु सामनेरहरूलाई अहिलेको भन्दा राम्रो बस्ने ठाउँको प्रबन्ध गर्न सकौँ, भोजन व्यवस्था गर्न सकौँ, चीवर वस्त्र आदिको व्यवस्था गर्न सकौँ, औषधि उपचारको व्यवस्था गर्न सकौँ, पढ्न लेख्नको लागि भिक्षु सामनेरहरू मात्र पढ्ने स्वतन्त्र विद्यालयको प्रबन्ध गर्न सकौँ भन्ने हाम्रो चाहना हो। अनि त्यतातिर हामी निरन्तर अगाडि बढी पनि रहेका छौँ। अब यो हाम्रो लागि उपयुक्त यही हुन्छ कि जुन गतिले अगाडि बढिरहेको छ त्यो सन्तोषजनक छ। मैले सुनाएँ 25 वर्षमा स्थापना गरेर अहिलेसम्म आउँदा हामीले यो उपसदागार मन्दिर तयार गरिसक्यौँ, किचन तयार गरिसक्यौँ, भिक्षु आवास तयार गरिसक्यौँ, अझ अर्को भिक्षु निवास पनि छ, पुरानो धर्मशाला पनि छ, केही जग्गा पनि थप किनेका छौँ। अझ त्यहाँ पनि भिक्षु आवास बनिरहेको छ, सादा ढलान कार्य सकिएको छ। तिनमा अब त्यसलाई सफाइ गरेर बारबेर गरेर कोठाहरू बनाएर तयार गर्नको लागि अलिक खर्च र समय चाहिँ लाग्ने हुन्छ। अझ हामीले जग्गा पनि थप्न सकेका छौँ। गएको 2 हप्ता जति मात्र भयो, हामीले 4 आना जग्गा थप्न सक्यौँ। त्यसो गरेर हामीले अहिले मुनि बिहारमा 3.5 रोपनी जति जग्गा जम्मा गर्न सकेका छौँ। पुरानो रत्नज्योति भन्तेलाई दान प्राप्त भएको 1 रोपनी जग्गा हो भनेदेखि त्यसपछि किनेका दान पाएका गरेर अहिले हामी 3.5 रोपनीभन्दा बढी जग्गामा अवस्थित छौँ। अब यस्तै निरन्तर प्रगति गर्दै गयौँ भने आफ्नो मेरै जीवनमा पनि राम्रो विद्यालय स्थापना भएको देख्न सक्ने पक्का छ। यसलाई समस्याको रूपमा होइन, हाम्रो निरन्तर प्रगति भइरहेको छ भन्ने कुरा सोचेर म अत्यन्त खुसी छु।
प्रसन्न हुनुहुन्छ
पुरा हजुर।
अत्यन्तै। यो भन्तेले भनिरहेको कुरालाई हामीले यहाँ आउँदाखेरि पनि अनुभव गरेका छौँ कि भन्तेको जुन स्फूर्ति, जुन प्रसन्नता, यहाँको जुन चाहिँ लगाव हामीले देख्यौँ। हामी 5 घन्टा भइसक्यो यहाँ बसेको होइन, बिहानदेखि यहाँको गतिविधिलाई निहाल्दै मैले पनि सुरु पनि भनेँ कि यो सजीव बिहारको रूपमा हामीले पाएका छौँ। यसो भनेर अरू बिहारलाई चाहिँ हामीले उ गर्न खोजे होइन, तर जुन हिसाबले बिहारको एउटा महत्त्व हुन्छ र बिहारको जुन वास्तविक परिचय रहेको छ त्यो परिचय हामीले यहाँ पाएको जस्तो हामीले महसुस गरेका छौँ भनेर अघि सुरु पनि भने र भन्तेले भन्नुभयो जस्तै। तर एउटा कुरा के रहेको छ भने अहिलेको युग भनेको हरेक चिजमा राजनीतिसँग जोडिएको हुन्छ, नेताहरूसँग जोडिएको हुन्छ। र अब यहाँले चाहिँ बुद्ध भूमिमा बुद्ध भूमि बनाउनु पर्छ भन्ने जुन अभियान यहाँले सञ्चालन गरिरहनु भएको छ, त्यसको लागि देश विदेशमा यहाँले चाहिँ लागेर चाहिँ प्रयत्न गरिरहनु भएको छ भने यहाँका स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारसँग पनि सहकार्य गर्न सकेको भए यहाँले भन्नुभयो जस्तै एउटा विश्वविद्यालय,
विश्वविद्यालय होइन, हाई स्कुल एउटा स्थापना
हाई स्कुल, मुनि विहार हाई स्कुलको रूपमा, बौद्ध विद्यालयको रूपमा स्थापना गर्न सकिन्छ कि त्यतातिर यहाँ भन्तेको कुनै पहल भएको छ कि?
भइरहेको छ, प्रगति भइरहेको छ, उतातिर प्रगति भइरहेको छ। अब अहिले तुरन्तैको लागि हामी के भन्छौँ भने हाम्रो सामाजिक विकास, राजनीतिक विकास आदिले नयाँ संविधानको कारणले भिक्षु भएर पनि सरकारी विद्यालयहरूमा पूर्ण रूपले अधिकारयुक्त भएर अध्ययन गर्न पाइराखेकै छौँ। अनि यो भक्तपुर फेरि शिक्षामा धेरै अगाडि बढेको जिल्लाहरूमा पर्दछ। यहाँ हरेक 100-200 मिटरको ठाउँमा विद्यालयहरू, विभिन्न स्तरका विद्यालयहरू पाइन्छ। 200-300-400 मिटर गएकै कलेजहरू पाइन्छ। त्यसो हुनाले हाम्रो अलग स्वतन्त्र विद्यालय अहिले भइ नसक्दा पनि हामीलाई त्यस्तो अप्ठ्यारो गाह्रो भएको छैन। सबै विद्यालयहरूले यहाँका भिक्षु सामनेरहरूलाई पढाइदिनको लागि लालायत हुनुहुन्छ। उहाँहरू बोलाउनुहुन्छ त हामी कहाँ पनि आउनुहोस्, हामी कहाँ पनि आउनुहोस्। त्यसो भएकोले हामी के भन्छौँ, नेपाल सरकारले सहयोग गर्छ गर्दैन भनेर सोध्नेहरूलाई भन्छ नेपाल सरकारले सहयोग गरेको छ। अनि सोद्धा कसरी हो त भने हामीले स्कुल बनाइदिएको छ, स्कुल चलाइरहेको छ, जहाँ हाम्रा विद्यार्थीहरू पढ्छन्, त्यो पनि सहयोग गर्ने तरिका हो। अनि यहाँ स्वास्थ्य व्यवस्था पनि राम्रो छ, हस्पिटलहरू छन्, नगरपालिकाद्वारा छन्, नेपाल सरकारको तर्फबाट छन्। हामी भिक्षु सामनेहरूलाई उहाँहरूले राम्रोसँग उपचार आदि गर्नुहुन्छ, छुटहरू दिनुहुन्छ, त्यो पनि सरकारको सहयोगै हो। हामी आउँदा जाँदा ट्राफिक प्रहरीले चाहिँ हामीलाई राम्रोसँग हेरविचार गर्नुहुन्छ उहाँहरूले, त्यो पनि सहयोग हो। हामीले वर्षेनी बुद्ध जयन्ती जात्रा चलाउँछौँ यहाँ, त्यसमा सहयोगको लागि प्रहरी जवानहरू आउनुहुन्छ, उहाँहरूले सेवा गर्नुहुन्छ, त्यो पनि सरकारी सहयोग हो। स्थानीय निकायहरूका पदाधिकारीहरू पनि आउनुहुन्छ, जनप्रतिनिधिहरू पनि आएर बिहारको सेवामा क्रियाकलापमा सहयोग गर्नुहुन्छ, त्यो पनि हो। अनि बरु यतिसम्म हो कि पूर्ण रूपले कुनै पार्टीगत व्यवहार बिहारको रूपमा हामी गएका छैनौँ। हामीलाई सरकारी बजेटहरू प्राप्त गरेर बिहार चलाइरहेको पनि देखेका छैनौँ, यो पनि चलाएका छैनौँ। यो चाहिँ पूर्ण रूपले स्थानीय अनुयायीहरूको दान पुण्यबाट चलिरहेको छ। अनि यसले पर्याप्त पनि भइरहेको छ, राम्रै छ, चलेको छ।
भन्तेको कुरा सुन्दाखेरि अहिलेको यो नकारात्मक समाजमा अत्यन्तै सकारात्मक सन्देश प्रवाह भएको जस्तो मलाई लाग्दछ। किनभने अहिले जेसुकै मलाई यो गरेन, त्यो गरेन, उसले त्यो भनेन, मानेन, हरेक तह र तब्कामा, चाहे त्यो राजनीतिमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा अत्यन्तै नकारात्मक सोच आफूले पाएन भने, आफूले गरेन भनेर त्यो जुन किसिमको एउटा नकारात्मक भावना चाहिँ अभिवृद्धि भइरहेको ठाउँमा भन्तेले भर्खर भन्नुभयो कि स्कुल बनाइदिएको छ त्यो पनि सहयोग हो, हस्पिटल बनाइदिएको छ त्यो पनि सहयोग हो। यो एक किसिमको यहाँको जुन धारणा यहाँले एउटा सन्देश प्रवाह गरिराख्नु भएको छ कि ए यसरी पनि हामीले सोच्न सकिन्छ है, मलाई सरकारले साथ दिएन भन्ने मात्र होइन, उसले गरेको कार्यलाई पनि हामीले समर्थन गरेर अगाडि बढ्न सकिन्छ भन्ने जुन यहाँको यो सकारात्मक सोचसहितको जुन यो सन्देश यहाँले प्रवाह गर्नुभएको छ त्योले मलाई पनि अत्यन्तै प्रभावित भएको छ र यो सोचलाई अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो पनि मान्यता भएको छ भन्थे है। अब म फेरि एकचोटि भन्तेको अब अलिकति समय हामीसँग अत्यन्तै कम भइसकेको छ, समय सिद्धिन लागेको छ। वर्तमान अवस्थामा बुद्ध शिक्षाको लाई अवस्थालाई हेर्नुहुन्छ भने भन्तेले कुन अवस्थामा देख्नुहुन्छ?
वर्तमान अवस्थामा नेपालीहरूमा बुद्ध शिक्षा सोझै धर्मग्रन्थहरूको अध्ययन भनेको बिहार मन्दिरमा बस्ने भन्तेहरूले अथवा घरमा बस्ने कुनै व्यक्ति विशेषहरूद्वारा, गुम्बाहरूमा बस्ने भिक्षुहरूद्वारा भइरहेको होला। सर्वसाधारण जनताको लागि त्यो सबैले गर्न सम्भव छैन। सर्वसाधारण जनतालाई बुद्ध धर्मको शील समाधि प्रज्ञालाई जति जीवनमा व्यवहारमा ल्याउनुहुन्छ त्यति नै सुविस्ता हुन्छ भन्ने अवधारणा हामी नेपालीहरूमा बढ्दै गएको हामी पाउँछौँ। एउटा कुरा यहाँ अहिले के बताउन चाहन्छौँ भने यो भक्तपुर नगरभित्रै भने लगभग आधा दर्जन जति विद्यालयहरूमा परियत्ति कक्षा पढाइ हुन्छ। अनि हामीले पोहोर विद्यालय स्तरका विद्यार्थीहरूका हाजिरी जवाफ प्रतियोगिता गऱ्यौँ। त्यसबाट पनि विद्यार्थीहरूका माझमा, विद्यालयहरूका माझमा मुनिविहार प्रसिद्ध हुन गएको छ। त्यसको फलस्वरूप यो वर्षमा बुद्ध जयन्तीको उपलक्ष्यमा उनीहरूले आफ्ना आफ्ना विद्यालयहरूमा हामी मुनिविहारका भिक्षु श्रामणेरहरूलाई निमन्त्रणा गरेर मुठीदान, भिक्षादान कार्यक्रमको आयोजना गरे। कतिपय विद्यालयहरूले यहाँ बिहारमा आएर दान गरे। त पोहोर 12वटा जति स्कुलको आएका थिए भने यो सालमा 20वटा जति विद्यालयका विद्यार्थीहरू आएर दान पनि गरे। यो सबै विद्यार्थीहरूलाई ल्याउने काम विद्यालयका टिचर र व्यवस्थापन समितिले नै गरेको हो। भनेपछि हाम्रा विद्यार्थीहरूलाई बौद्ध शिक्षा दिने क्षेत्रमा स्कुल स्कुलका टिचर्सहरू, अभिभावकहरूले गरिआएको वृद्धि भएको हामी देख्दाखेरि हामीलाई खुसी लाग्छ। अब यस्तै वृद्धि हुँदै जानेछ र नेपालीहरूलाई बुद्ध शिक्षा उपलब्ध हुनेछ भन्ने आशा लिएका छौँ। साथमा पुस्तकहरू प्रकाशन गर्ने कोसिस पनि हाम्रो रहेको छ। त्यसबाट पनि केही सहयोग त अवश्य पनि पुग्ला। आजभोलि के भन्छ, मास मिडियाको जमाना हो, धेरै माध्यमबाट उनीहरूले शिक्षा पाइरहेका हुन्छन्। पहिले जस्तो व्यक्ति व्यक्ति गएर कथा भनेर प्रचार गरिरहनु पर्ने एकमात्र तरिका रहेन। त्यसो हुँदा बुद्ध शिक्षा नेपालीहरूले धेरै व्यापक रूपमा पाइरहेको अवश्य छ भन्ने मलाई लाग्छ। यसमा हामी सदैव लागिरहनुपर्छ।
भन्तेसँग मेरो अन्य प्रश्नहरू पनि थियो तर समय समाप्त भइसकेको कारणले गर्दाखेरि म अन्तमा संक्षिप्त रूपमा भन्तेलाई केही भन्न चाहनुहुन्छ भने।
धर्मको इतिहास पुस्तक अहिले सर्गे टोक्रेवद्वारा लिखित अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गरेँ। त्यसको अन्तिम पानामा मैले बुद्ध वचन जोड्न चाहेँ। धम्मपदमा खोज्दै जाँदा मैले चित्त बुझेका श्लोकहरू जम्मा गरेँ। त्यसमा एउटा श्लोक यो हो कि तुम्हेहि किच्चं आत्तप्पं अक्खा तारो तथागता। गर्नुपर्ने कोसिस सबै हामी आफै आफैले गर्ने हो। बुद्ध भगवानहरूले त हामीलाई बाटो देखाउने हो। त्यसो हुँदा बुद्ध धर्मले शिक्षा दिन्छ, बाटो देखाउँछ, त्यसबाट उपलब्धि हासिल गर्नको लागि कोसिस त हामीले नै गर्नुपर्छ। जहाँसम्म धर्म प्रचार गर्ने कुरो छ त्यसमा पनि कोसिस हामीले नै गर्नुपर्छ। जहाँ धर्मको पालनाद्वारा हामीलाई केही उपलब्धि हासिल गर्ने इच्छा जहाँ जुन छ त्यसमा पनि हामीले नै अगाडि बढ्नुपर्छ, सिवाय अरूले पहिले गरिदियोस् हामी त्यसपछि जाउँला आदि भनेर पछाडि बसेर हुँदैन, हामी नै अगाडि बढ्नुपर्छ। यही कुरा श्रोतावृन्द सबैलाई व्यक्त गर्दै भगवान त्रिरत्नको आशीर्वाद, आरोग्य, दीर्घायु, शुभ लाभ, उत्तरोत्तर प्रगति भइरहोस् भनी छोटो बुद्ध वचन आशीर्वाद पाठ गरेर व्यक्त गर्न चाहन्छु। सब्बरोग विनिमुक्तो सब्ब सन्तापवज्जितो सब्ब वेरमतिक्कन्तो निब्बुतो चतुअं भव। सब्बीतियो विवज्जन्तो सब्बरोगो विनस्सतु माते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनशीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिच्छतो। भवतु सर्व मङ्गलं।
भन्दैको यो आशीर्वादसँगै आजको कार्यक्रमबाट म पनि बिदा लिने दरखरमा छु र भन्तेको यो अमूल्य समय र संवादको लागि भन्तेप्रति पनि धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु।
साधुवाद छ, तपाईहरूले सहयोग गर्नुभयो हामीलाई, प्रचार प्रसार गर्ने इच्छा हाम्रो पनि रहेको हो, तपाईहरूले सहयोग गर्नुभयो, यसको लागि साधुवाद छ।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुभयो र सुन्नुभयो श्रद्धेय विपश्वी महास्थविरज्यूको सँगको कुराकानी। उहाँले भन्नुभयो जस्तै शाक्यमुनि तथागतले बाटो देखाउने हो र त्यो बाटोमा हिँड्ने काम हामी आफैको जिम्मेवारीमा हुन्छ र मूल रूपमा भगवान बुद्धले दिनुभएको शिक्षालाई यदि हामीले अपनाउन सकेको खण्डमा यो बुद्ध भूमिलाई वास्तवमै बुद्ध भूमि बनाउन सकिन्छ र बुद्ध शिक्षा प्रचार प्रसार गर्ने कार्यमा विपश्वी भन्ते जस्ता व्यक्तित्वहरूको अहम भूमिका रहेको छ। उहाँहरू जस्ता व्यक्तित्वको नेतृत्वमा, उहाँहरू जस्ता व्यक्तित्वको यो अग्रसरतामा आज बुद्ध शिक्षालाई, यो बुद्ध भूमिलाई बुद्ध भूमि बनाउने कार्यमा तीव्रता पनि आएको छ। यस्ता कार्यमा तपाईँ हामी सबै मिलेर सहयोग साथ दिनु हामी सबैको दायित्व हुन आउँछ। हुन त उहाँले मैले उहाँसँग नेपाल सरकारको कुराकानी गर्दा उहाँले हरेक चिज नेपाल सरकारको कार्यलाई सकारात्मक रूपमा लिएर अत्यन्तै सकारात्मक देखाउनु भएको छ। तर म मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारलाई पनि के आह्वान गर्न चाहन्छु भने कि बुद्धभूमि भनेर नेपाल सरकारका नेता र मन्त्रीहरू देश विदेश जाँदाखेरि बुद्धका नाम लिएर तपाईँहरू प्रचार गर्नुहुन्छ, तर त्यही बुद्धभूमिमा बुद्ध शिक्षा प्रचार प्रसार गरिरहेको स्थानमा र बुद्ध शिक्षा प्रचार प्रसार गर्नुपर्ने कार्यमा जुन स्तरले, जुन हिसाबले राजकीय स्तरमा गर्नुपर्ने कार्य हो त्यो गर्नमा चुकेकै छ, जसले एकातिर यहाँहरूको वचन मिथ्या भएको छ भने अर्कोतिर बुद्ध वचन, बुद्धभूमिलाई पनि अपमानित गरिएको अवस्था छ। आजको मानव समाजमा बुद्ध शिक्षा अत्यन्तै आवश्यक भइसकेको छ। यदि बुद्ध शिक्षालाई अपनाउन सकेमा यो संसार नै शान्तिमय हुने कुरामा अब दुविधा छैन भन्ने कुरा पनि पुष्टि भइसकेको छ। तसर्थ यसतर्फ विशेष गरी नेपाल सरकारको ध्यान जानेछ र विपश्वी भन्तेले सुरु गरिरहनु भएको यो जुन तालिम केन्द्र छ र उहाँका तालिम केन्द्रबाट निस्केका उहाँका शिष्यहरूको तर्फबाट जुन गतिले बुद्ध शिक्षा प्रचार प्रसार गरिरहेको छ, यस्ता कार्यहरू सबैतिरबाट होस् र उहाँको यस कार्यमा सबैले साथ दिउन् र यस्ता कार्य उहाँको कार्यमा निरन्तर अघि बढोस् भन्ने हाम्रो मङ्गलमय कामना पनि व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।